Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। अर्थमेटिक रिजनिङ अपरेसन्स लिएर उपस्थित भएको छु, खरिदारको आईक्यू अन्तर्गत सोधिने प्रश्नहरू लिएर। यो भाग एक हुनेछ। अर्थमेटिक रिजनिङमा डिफ्रेन्ट किसिमको सोध्छ, एज सम्बन्धी, टाउको र हेड सम्बन्धी, त्यस्तै स्टुडेन्ट छ, अनि यो तीन किसिमको एउटा एउटा प्रश्न लिएर म आएको छु। यसबाट क्लियर गरेर कसरी क्वेसन सोल्भ गर्ने म गराउँछु। त्यसपछि तपाईहरु प्र्याक्टिस गर्नु होला आफ्नो किताबमा भएको, अनि फेरि म अरू क्वेसनहरू यसरी नै लिएर आउने नै छु। पहिलो क्वेसन भनेको छ, in a group of there are peacock and deer. If the number of heads is 80 and legs is 200, what is the number of peacock? यदि टाउको र खुट्टा सम्बन्धी प्रश्न सोद्धाखेरि त्यहाँनिर दुई किसिमको जानवर दिन्छ तपाईले। एउटा यस्तो हुन्छ जसको दुईटा खुट्टा मात्र हुन्छ, अर्को यस्तो हुन्छ जसको चारवटा खुट्टा हुन्छ। दुई किसिमको जनावर जसमध्ये एउटाको दुईटा खुट्टा मात्र भएको, एउटाको चारवटा खुट्टा भएको जनावर दिन्छ र त्यसमा टाउको यति नम्बर अफ टाउको छ भनेर दिन्छ। क्वेसन जहिले पनि त्यस्तै हुन्छ, योभन्दा बढी केही पनि हुँदैन क्वेसनमा, जस्ट यो नम्बरहरू फरक हुन्छ यो किसिमको क्वेसन आउँदाखेरि। अब हेरौँ यस्तोमा गर्ने कसरी त। अब यसलाई लङ मेथडमा गर्नुभयो भने विभिन्न किसिमको हुन्छ। पहिला के गर्ने त, टाउकोलाई एक्स मान्ने, एउटाको टाउकोलाई एक्स मान्ने, अर्कोको टाउकोलाई वाई मान्ने। त्यसपछि अब एक्स यदि मानेछौ पिककलाई भनेपछि पिककको कतिवटा खुट्टा हुन्छ, दुईवटा, डियरको कतिवटा खुट्टा हुन्छ, चारवटा। यो दुइटै जोडेर कति भइरहेको छ हेड, त्यसरी गरेर निकालिन्छ। तर यसलाई सिम्पली गर्न सकिन्छ, गाह्रो नगरिकन। सबभन्दा पहिला नम्बर अफ लेग्स लेख्ने, number of legs by 2, simple सम्झिने, जति खुट्टा दिएको हुन्छ त्यसलाई दुईले डिभाइड गर्ने, केही पनि झोल गर्नु पर्दैन। यस्तै क्वेसन दिएकै हुन्छ। कतिवटा खुट्टा दिएको छ, 200वटा, यसलाई केले डिभाइड गर्ने, दुईले। कति आयो, 100। यो जुन 100 आउँछ दुईले डिभाइड गरिसकेपछि त्यो 100बाट दिएको टाउको घटाइदिने। कतिवटा टाउको दिएको छ, 80वटा, भनेपछि 80 घटाइदिनु भने कति आउँछ, 20, हैन। 80 घटाइसकेपछि 20 जुन आयो यो भनेको नम्बर अफ टाउको हुन्छ कसको, फोर लेग्ड एनिमलको। जुन एनिमल चारवटा खुट्टा जाने हुन्छ त्यसको यो, अब जे दियोस्, काउ दियोस्, एलिफेन्ट दियोस्, जे दियोस् तपाईँलाई, तर यो जुन 100बाट दिएको टाउको जुन घटाउनु हुन्छ नि त्यो आउनु भनेको चारवटै खुट्टेको जनावरको नम्बर आउँछ। भनेपछि 20 कसको छ नम्बर, के के दिएको छ, चारवटा डियर, भनेपछि डियर कतिवटा भयो, डियर भयो 20वटा, 20वटा डियर। अब टोटलवटा टाउकोमा 20वटा डियर हुनु भनेको कतिवटा पिकक छ त, नम्बर अफ पिकक निकाल्न भनेको छ भने पिइएसी ओके, पिकक कतिवटा भयो त, 80 माइनस 20। अब यो हाम्रो मिल्यो कि मिलेन भनेर हेर्न लागि अब 80 माइनस 20 भनेको कति, 60। 80 माइनस 20 भनेको 60, 60। अब यो 60 हाम्रो मिलिरहेछ कि छैन भनेर हेर्न लागि पिककको कतिवटा खुट्टा, दुईटा, 120। डियरको कतिवटा खुट्टा, चारवटा। अब 120वटा खुट्टा आयो पिककको, अब एउटा डियरको चारवटा खुट्टा भनेपछि 20वटा डियरको कति, 20 इन्टु 4 इक्वल्स टु कति त, 20 चौको 80, 80। अब 80 प्लस 120 गर्नुभयो भने कति आउँछ, 80 प्लस 120 गर्नुभयो भने कति आउँछ, 200। हामीलाई टोटल लेग्स दिएको छ 200, यसबाट निकाल्न सक्यो। यही क्वेसनलाई बुझ्नु भएको छैन भने फेरि म अलि नम्बर फरक गरिदिन्छु र त्यसबाट हेरौँला हामी। जस्तै कि यसलाई गरिदिन्छु म 220, हेर्नुहोस् अब खुट्टा गरिदिएँ मैले 220। 220 भनेपछि हामीलाई के छ, दिएको नम्बरलाई के गर्ने त, पहिला नम्बर अफ लेग्सलाई के गर्ने त, 2ले डिभाइड गर्ने, 110 आयो। यो जुन एन्सर आएको हुन्छ त्यसमा दिएको टाउको घटाइदिने, 80वटा घटाइदिने, कति आयो एन्सर, 80, 110 माइनस 80 भनेको कति, 30। यो जुन एन्सर आउँछ नि त्यो भनेको फोर लेग्ड एनिमलको एन्सर हो। फोर लेग्ड एनिमल को छ त, डियर। नम्बर अफ डियर हामीलाई आइसक्यो। अब जम्मा जम्मी 80 जना 80वटा जनावर छ जसमध्ये 30वटा चाहिँ डियर छ भने पिककको कति number, what is the number of peacock भनेपछि पिकक इक्वल्स टु कति होला? पिकक भनेको यदि 30वटा डियर आयो भने अब 80बाट 30 घटाइदियो भने के आउँछ? 50। 50 के को नम्बर भयो? पिककको। ठिक छ कि छैन? पिककको कतिवटा खुट्टा हुन्छ? दुईटा, भनेपछि 50 दुना 100वटा आयो। डियरको कतिवटा खुट्टा हुन्छ? 30 इन्टु 4 120। अब 120 र प्लस 100 जोड्नु भयो भने कति आउँछ? 220वटा खुट्टा छ। एन्सर मिल्यो। फेरि यहीँनिर म फेरि यसलाई भन्छु, यसमा के गर्दैला अर्को क्वेसनमा यसलाई पनि घटाइदेला, यसलाई गर्दैला 110वटा गरिदियो, यो गरिदियो 60वटा गरिदियो। भनेपछि के गर्ने हाम्रो सिम्पल 110 जतिवटा लेख दिएको छ त्यसलाई 2ले डिभाइड गर्ने, 55 आयो, त्यसबाट 55 जुन दिएको हुन्छ नम्बर अफ 55। अब हेर्नुहोस् यहाँनिर नसोचिकन दियो भने 110वटा छ भने अलिक कम दिने, अझ 40वटा दिनुहोस्, भनेपछि माइनस 40 इक्वल्स टु 15। 15 भनेको के? फोर लेग्ड एनिमलको। अब 15वटा आइदियो, टोटल टाउको कतिवटा दिएको छ भनेपछि पिकअप कतिवटा त? 25वटा। 15 इन्टु 4 भनेको कति? 60। 25 इन्टु 2 भनेको कति? 50। भनेपछि कति आयो? 50 प्लस 60 जोड्नुभयो भने 110वटा लेख्छ भनेपछि हाम्रो एन्सर मिल्छ। सिम्पल जतिवटा लेख दिएको हुन्छ त्यसलाई के गर्ने त? 2ले डिभाइड गर्ने र आएको भ्यालुबाट टोटल नम्बर अफ हेड जुन दिएको हुन्छ त्यसलाई माइनस गरेर त्यो चाहिँ नम्बर आउँछ। अब त्यसमा क्वेसनमा तपाईँले के गरेको छ, number of four legged animal सोधेको छ कि number of two legged animal सोधेको छ, त्यसको एन्सर टिक लगाउने, त्यो पनि हेरेर निकाल्ने तरिका चाहिँ यही मात्रै हो। अर्को अप्सनबाट निकाल्न सकिन्छ, गाह्रो हुन्छ, किन निकाल्न जानु, सिम्पल तरिकाबाट जानु। अर्को यो गर्नुभन्दा पहिले यो लास्टमा गर्नु, यो क्वेसन गरौँ। के भनेको छ, the total number of student in a school is 480। The number is doubled of the number of girls, find the number of total girls. के भनिरहेछ, एउटा स्कुलमा टोटल स्टुडेन्ट कति छ? टोटल स्टुडेन्ट भनेको 480। के भन्दैछ, एउटा इक्वेसन जस्तो देला तपाईँले, के भन्छ, the number is doubled of the number of girl, the number of boy होला यहाँ, number of boy is double of the number of girl. केटाको संख्या केटीको भन्दा डबल छ, के भन्दा डबल छ भनेपछि त्यसलाई एक्स मान्ने, गर्ल्स भन्दा डबल छ भनेपछि गर्ल्स इक्वल्स टु एक्स भनेपछि बोय कति हुन्छ, बोय इक्वल्स टु कति हुन्छ, डबल अफ गर्ल्स भनेपछि 2x। अब यो भनेको टोटल नम्बर भनेपछि जति केटा त्यति त्यसको डबल, जति केटी त्यसको डबल केटा भनेपछि टोटल नम्बर भनेको कति, केटा प्लस केटी हैन, केटा प्लस केटी, त्यो बाहेक त क्लासमा कोही पनि हुँदैन, केटा र केटी इक्वल्स टु 480। अब 3x equals to कति भयो, 480, therefore x equals to 480 by 3, 160 भनेपछि 160 के आयो त नम्बर अफ गर्ल्स हैन। x को भ्यालु 160 आउनु, x हामी के मानेको थियो गर्ललाई। फेरि क्वेसनमा के भनेको छ, जसको डबल अथवा जसलाई अङ्कित गरेर त्यो अनुपातमा दिएको हुन्छ। जसरी हामीले हाम्रो इन्डियन 100 रुपियाँको कति हुन्छ, 160 हुन्छ हैन नेपाली, भन्नुपर्दा हाम्रो 160 कति बेला भएको 100 रुपियाँ भार हुँदा, जसरी 1 डलरको कति हुन्छ 105 होला हैन, 105 हुन्छ भने अमेरिकन डलरको अनुपातमा हामीले 105 निकाले हो, अमेरिकनको एक रुपियाँको हाम्रो 105 भए जस्तै यदि जसको रिलेसनमा कम्पेरिजनमा दिएको हुन्छ त्यसको भ्यालु एक्स मान्ने। जस्तै यहाँ number of boys is double the number of girl, number of गर्लको double छ बोइज भनेपछि गर्ललाई एक्स मान्ने, बोइज भनेको 2x भयो। त्यसपछि टोटल नम्बर भनेको कति हुन्छ, केटा प्लस केटी, एउटा क्लासमा त केटा प्लस केटी मात्र हुन्छ, त्यो भनेको टोटल नम्बर भयो। भनेपछि टोटल नम्बर अफ स्टुडेन्ट दिएको छ, टिचर दिएको छैन। नम्बर अफ स्टुडेन्टमा को को हुन्छ, कि केटा कि केटी। अब टोटल नम्बर भनेपछि 2x plus x equals to 480, यसबाट x को भ्यालु निकाल्नु भयो भने नम्बर अफ गर्ल्सको भ्यालु आउँछ। सिम्पल। अब यसमा जे डिफरेन्स दिएर दियो भने पनि नम्बर तपाईँलाई सजिलै हुन्छ गर्नको लागि, क्वेसन सोल्भ गर्न लागि। अब अर्को क्वेसन रहेको छ, a father is now 2 times the eldest son. के भन्दैछ, अहिलेको अवस्था भन्दैछ, father is now 2 times the eldest son, ठुलो छोरा भन्दा 2 गुणा छ अरे। If the difference between age of youngest and eldest son is 15 year, के भन्दैछ त्यो लेख, father is 2 times the eldest son भनेपछि eldest मैले के भने कम्पेरिजन दियो भने के गर्ने त, त्यसलाई इल्डेस्ट सनको भ्यालु के राखिदिने? एक्स मानिदिने। त्यसपछि के भन्दैछ? Father is 2 times the eldest son. Eldest son x छ भने अहिले नाउ, यो भनेको नाउ अहिलेको अवस्था दिँदैछ। अहिले फादरको एज कति त्यसो भए 2 गुणा ठुलो छोराभन्दा भनेपछि 2x। त्यसपछि के भन्दा if the difference between age of youngest and eldest son, eldest son minus youngest son equals to कति भनिरहेछ? 15 इयर्स हैन, is 15 years. अब 15 इयर भन्नु भने इल्डेस्टको हामीले के मानेको छौँ? एक्स मानौ, यंगेस्टको वाई मानिदियो भने x minus y equals to 15। अब यसबाट ए हेर्नुहोस्, after 10 years the age of father is thrice the age of youngest son भनेपछि यंगेस्ट सनको भ्यालु हामीले पहिला निकाल्नु पर्यो। यंगेस्ट सन भनेको कति छ? Y equals to यसलाई यता लगिदिनु, यसलाई यता लगिदिनु भने कति हुन्छ? एक्स माइनस 15 हुन्छ, अथवा जसरी इक्वेसनलाई गर्नुभयो भने y को भ्यालु एक्स माइनस 15 हुन्छ। 10 इयर पछि नाउ चाहिँ यस्तो अवस्था छ बुवाको, तर 10 इयर पछि के हुन्छ? Father is thrice the age of youngest son. अहिले यंगेस्ट सनको, यो सबै त नाउको अवस्था हो, अहिले यंगेस्ट सनको भ्यालु कति छ? एज एक्स माइनस 15। 10 वर्षपछि बुवाको एज, अहिले बुवाको एज कति? 2x। 10 वर्षपछि भनेपछि 2x मा 10 वर्ष जोड्नु पर्यो हैन। त्यति बेला father is thrice the age of, ए ल सरी, यो यसमा हैन, यसमा यंगेस्ट सनको थ्राइस हुन्छ भनेपछि 10 वर्षपछि चाहिँ 10 इयर प्लस अहिले यंगेस्ट सनको जुन भ्यालु छ त्यो इक्वल्स टु फादरको एज कति हुन्छ? Thrice of youngest son. Father equals to कति हुन्छ? यसको थ्राइस हुन्छ। Father is thrice the age of youngest son after 10 year भनेपछि यंगेस्ट सनमा पनि 10 इयर जोड्नु पर्यो नि। अहिले हालको यंगेस्ट सनको, कान्छो छोरोको अहिले हालको एजमा 10 वर्ष पछिको कुरा गर्दैछ। 10 वर्षपछि फादरको एज कति हुन्छ? यंगेस्ट सनको 3 गुणा। भनेपछि यसको भ्यालु निकालौँ पहिला, 30 plus 3x minus 45 equals to father. अब फादर इक्वल्स टु कति भयो? यसलाई हटाउनु भयो भने यो 45 घटाउनु 15, 15 उता गयो भने father equals to 3x minus 15। अब नाउ अवस्थामा फादरको एज के भयो यहाँ? फादरको एज नाउको अवस्थामा ठिक छ, के भयो हैन, के हेर्नुहोस् त के थियो, फेरिदेखि म भनिदिन्छु। यहाँनिर 10 इयर पछि भनेपछि फादरमा पनि 10 इयर जोड्नु पर्यो नि हैन। 10 इयर पछिको यो एज भन्दैछ केटोको, भनेपछि यहाँनिर पनि प्लस 10, फादरको एज प्लस 10 प्लस 10। अब फादरको एज अहिलेको अवस्थाको एज भन्दैछ भनेपछि 10 plus 2x equals to 3x minus 15। Therefore अब यसलाई यता लानु भने यो 25 हुन्छ, यो 1 हुन्छ, भनेपछि x equals to कति आयो? 25 इयर। यो x कसको एज हो? इल्डेस्ट सनको 25 इयर। भनेपछि बुवाको कति? 50 वर्ष। बुवाको 50 वर्ष x को भ्यालु। तर यो 10 वर्ष पछि बेलामा x को भ्यालु निकालियो यहाँबाट, भनेपछि बुवाको आयो एज 50। क्वेसनले के सोध्दैछ? Then what is the age of the father now, भनेपछि फादरको एज कति? 50 इयर। योभन्दा अर्को केही क्वेसनले सोधेकै छैन। म फेरि भन्छु क्वेसनलाई के भन्दैछ पहिलो क्वेसनले, father is now 2 times the eldest son. Eldest सनको कम्पेरिजन दिएको छ भने के गरिदिने त? इल्डेस्ट सनलाई एक्स मान्ने। त्यसपछि इल्डेस्ट सन र यंगेस्ट सनको के दिएको छ? डिफरेन्स 15 इयर्स लियो। त्यसबाट यंगेस्ट सनको भ्यालु कति आयो? एक्स माइनस 15। तर के भन्दैछ? 10 वर्षपछि बुवाको एज 3 गुणा हुन्छ कसको भन्दा? कान्छो छोरोको भन्दा। त बुवाको एज 3 गुणा भयो कान्छो छोरो, त कान्छो छोरोको अहिलेको एज कति? एक्स माइनस 15। 10 वर्षपछि एज कति? एक्स माइनस 15मा 10 जोडिनु पर्यो र त्यसको 3 गुणा के हुन्छ त? बुवाको एज। तर बुवाको एजमा त 10 वर्ष त बढोत्तरी भयो नि, किनभने 10 वर्ष पछिको कुरा गर्दैछ। भनेपछि 10 वर्षपछि बुवाको एज भनेको यति। अब यो इक्वेसन सोल्भ गरेर एक्सको भ्यालु आयो 25, भनेपछि नाउमा एक्सको भ्यालु थपिदियो भने के आयो त? एक्स इन्टु 2 भनेको 50। यसरी नै गर्ने हो। हस् त, बुझ्नु भएन भने कमेन्टमा गर्नुहोस्, म फेरि गरौँला, यस्तै क्वेसनहरू लिएर आउँला। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।